हर्ष उल्लास र खुसीको पर्व होलि। होलीको सबै नेपाली तथा हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना। आज यस भिडियोमा तपाईहरूलाई होलीको केही ऐतिहासिक विषयवस्तुहरूको बारेमा भन्न गइरहेको छु। यस भिडियोलाई पुरा अवश्य हेर्नुहोला। होलि पर्वको इतिहासको बारेमा धेरैलाई थाहा नभएको कुरा मैले यस भिडियोमा जानकारी दिन गइरहेको छु। आउनुहोस्, ढिलो नगरी सुरु गरिहालौँ। रोक्नुहोस् रोक्नुहोस् है, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला है, अनि टक्क लाएर लाइक पनि गरिदिनुहोस् अनि मन परे सेयर पनि गरिदिनुहोस्। अब सुरु गरिहालौँ है त। कालमा हिरण्यकश्यप नाम गरेको एउटा दानव थियो। त्यसले धेरै वर्षसम्म ब्रह्माको तपस्या गर्यो। त्यसपछि ब्रह्माजी प्रसन्न हुनुभयो र हिरण्यकश्यपलाई वरदान दिनुभयो। वरदान पनि यस्तो दिनुभयो कि जसले देवताहरूको मुटु नै काप्यो। वरदान के थियो भने हिरण्यकश्यपलाई न मानवले मार्न सकोस्, न दानवले नै मार्न सकोस्, न रातमा न उज्यालोमा, न धरतीमा न आकाशमा, न भित्र न बाहिर। यस्तो शक्तिशाली वरदान पाएपछि हिरण्यकश्यपले सबैलाई आफू नै भगवान हो भन्दै सबैलाई अत्याचार गर्न थाल्यो। त्यही समयमा त्यो राक्षसको घरमा एउटा छोराको जन्म भयो जसको नाम प्रहलाद राखियो। राक्षसको घरमा यस्तो छोराको जन्म भयो कि जसले दिन रात भगवान विष्णुको भक्ति गर्न थाल्यो। राक्षसको घरमा भगवानको भक्ति गर्ने छोरा जन्मेपछि त्यो दानवलाई कति असह्य भयो होला त। उसले त्यो छोरालाई मार्नको लागि अनेक जुक्ति गर्न थाल्यो। अनेक उपाय लगाउँदा नै विष्णुको कृपाले प्रहलाद बाँच्न सफल भयो। त्यही सिलसिलामा हिरण्यकश्यपले अब आगोमा राखेर मार्ने जुक्ति निकाल्यो। हिरण्यकश्यपको बहिनीले प्रहलादलाई काखमा राखेर दन्दनी बलेको आगोमा बस्ने यस्तो षड्यन्त्र रच्यो। किनभने हिरण्यकश्यपको बहिनी एउटा वरदान पाएकी थिए जुन थियो आगोले उसलाई जलाउन नसक्ने। त्यही भएर हिरण्यकश्यपले त्यस्तो षड्यन्त्र रचेको थियो। उनीहरूलाई विश्वास थियो कि प्रहलाद मात्रै जल्छ, बहिनीलाई केही हुन्न। सबै कुराको बन्दोबस्त मिलाएर हिरण्यकश्यपको बहिनी जसको नाम थियो होलिका, उसले प्रहलादलाई काखमा राखेर आगोमा बसी। तब त्यहाँ जे भयो त्यो देखेर हिरण्यकश्यप आश्चर्यचकित भयो। प्रहलाद नजलेर उसको बहिनी होलिका जलेर खरानी भई। यसरी होलिका जलेर नष्ट भएको अर्थात् असत्यको हार भएको दिन भएको हुनाले होलिकाकै नामबाट होलि रहन गएको हो। एकैछिनै भिडियो सकिएको छैन है, एउटा कुरा सस्पेन्स छ। अब भन्नुहोस्, आगोले नजल्ने वरदान पाएको होलिका किन जलेर खरानी भयो त? सोच्नुहोस् है साथीहरू, सोच्नुहोस्। ल मै नै भनिदिन्छु, सुन्नुहोस् एकछिन। वास्तवमा होलिकाले एउटा पछ्यौरी पाएकी थिए जुन ओढेपछि आगोले नै जलाउन सक्दैनथ्यो। आगोमा बसेको बेला त पछ्यौरी ओढेकी थिए, तर त्यहाँ विष्णुले कमाल गरिदिए। त्यहाँ हावा लगाइदिएर त्यो पछ्यौरी उडाएर प्रहलादलाई ओढाइदिए। अब फेरि जिज्ञासा होला, हिरण्यकश्यप कसरी मर्यो त? विष्णुले यस्तो अवतार लिनुभयो जसलाई धर्मग्रन्थमा नरसिंह अवतार भनिन्छ। न त दिन न रात भनेको साँझको समयमा, न बाहिर न भित्र भनेको ढोकाको ठिक मुनिपट्टि, न आकाश न धरती भनेकाले आफ्नो काखमा राखेर छाती चिरेर हिरण्यकश्यपको अन्त्येष्टि गरिदिनु भयो। त्यसैले एउटा असत्यको माथि सत्यको जित भएको हुनाले यसरी होलिका जलेर नष्ट भएको हुनाले होलिकाकै नामबाट होलि रहन गएको। र होलि नाम रहन गए पनि त्यो पर्व त्यसरी मनाउने गरिए पनि यो अबिरहरू रङहरू खेल्ने चलन कहाँबाट आयो भन्दाखेरि यो कृष्णको पालाबाट कृष्णले सुरु गरेको मानिन्छ। त्यतिखेर फुलहरूको धुलो बनाई, फुलहरूले सुगन्धित बनाई, फुलहरूको लेप लगाई मनाउने गरिन्थ्यो। थरी थरीको रङ्गीन फुलहरूको लेप बनाएर मनाउने चलन थियो। तर अहिले अब केमिकलहरूको जमाना आयो, हेर्नुहोस्, यसले असर गर्छ। त्यसैले एकदम सावधानीपूर्वक होलि खेल्नुहोला। सबैलाई होलीको धेरै धेरै शुभकामना। धन्यवाद।